ताराबारी डिपो हो नि भाइ यो? ताराबारी डिपो। अब
ल भन्नुहोस् मम्मी, यो कुन बाटो हो?
यो ताराबारी डिपो हो।
ताराबारी डिपो। पहिला यो बाटो कस्तो थियो?
यो बाटो चाहिँ पहिले राम्रो थिएन, अहिले चाहिँ एकदम राम्रो पिच भएको छ।
पिच भएको छ है।
यो झर, यो झर।
हो।
यता। कस्तो देखियो? सुकै नदेखेको। माया यस्तो राम्रो देखिएको छ, म चाहिँ सुकै नदेखिन्छु होला भन्दैछ।
होइन।
होइन बे,
तपाईँको उमेरमा म त्यस्तो देखिन्न होला।
होइन, देखिन्छ। तिमीहरूले अहिले राम्रो राम्रो खाएको छौ नि। हामीले
अटेन।
म त कहिले तेल लगाउँदिनँ। हावा पुरै।
त्यो सिरम लाएर आएको भए हुने रहेछ। ल, अब त सल ओढ्नु मन लाग्छ।
राम्रो रहेछ नि, कुर्ता कुदाउने रहेछ। अब के बोल्ने, सकियो? त्यहाँ नि तिमीलाई थाहा भयो, राति हावाहुन्डरी आएको थाहा भएन बाबु?
त्यहाँ त आधी घन्टा पनि कति टाइम
अचानक आँखा चिम्लिन्छु, 1 घन्टा सुतेको जस्तो लाग्छ, 2 मिनट सुत्छु गर्दा। यसो गर्मी।
चोक हो, अब मेरो माइत आउन आँटेको छ, माइत आइपुग्न आँट्यो।
सङ्गम चोक।
अँ, सङ्गम चोक, तर अहिले अर्कै भएको रहेछ।
पुरै त खान्न।
नानु, अहिले हामी सङ्गम चोक छौँ। सङ्गम चोक।
सङ्गम चोक।
तपाईँको लिनु अब ठ्याक्कै आउँछ सूर्य उता।
कति राम्रो यो।
यो लिचीको बोट।
अँ, लिचीको बोटहरू कति राम्रो।
लिचीको बोट चाहिँ झपक्क हुने है। अझ फलेको बेला देख्नुपर्छ बाबारे। कस्तो राम्रो देखिन्छ रातो पिङ्क कलर।
कति राम्रो, साह्रै राम्रो है लिचीको बोटहरू त। सानो बाबुलाई खान मन लागिरहेको रहेछ।
मलाई बोट मध्ये हेर्न रहर लाग्छ लिची र आँपको बोट लाग्छ। आँप पनि झपक्क हुन्छ।
सबै झ्याउन त केराको बोट हो कि हेर्दा हेर्दा झ्याउ।
च्याङ्राङ्ग हुने होइन।
जहाँ पनि हुन्छ पोखरामा।
केराको अनि त्यो अर्को त्यो ऊ यस्तो के यो नरिवलको जस्तो माथि गएर टुप्पो, तल चाहिँ ख्याङ्राङ्ग परेको।
पुरा बाँसघारी कस्तो
बाँस दामगाजी हो।
अर्को घर हो, अर्को घर उ त्यो पल्लो घर हो नि।